नमस्ते आदरणीय दर्शकवृन्द, ब्राइटर नलेजको तर्फबाट म टिआर काफ्ले। यहाँनिर विशेष गरेर शिक्षक सेवा आयोगको तयारी गरिरहनु भएको छ धेरैजना साथीहरूले, लाइसेन्सको तयारी पनि गरिरहनु भएको छ। यहाँनिर शिक्षा सेवा आयोगले चालु आर्थिक वर्ष 78-79 को पदपूर्ति सम्बन्धमा वार्षिक कार्यतालिका सार्वजनिक गरिसकेको कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छौँ। धेरै साथीहरू अवगत भइसकेको पनि छ। कार्यतालिका अनुसार खुला विज्ञापन आगामी मङ्सिर महिनामा हुने जनाइएको छ। खुला विज्ञापनको सामान्य परीक्षा आगामी फागुन महिनामा, विषयगत परीक्षा आगामी जेठमा हुने जनाइएको छ। त्यसैगरी सामान्य परीक्षाको नतिजा प्रकाशन आगामी वैशाखमा र विषयगत परीक्षाको नतिजा प्रकाशन आगामी साउनमा हुने जनाइएको छ। अन्तर्वार्ता आगामी भदौमा सञ्चालन गरी आगामी असोज महिनामा शिक्षक सिफारिस गरिने समेत बताइएको छ। भने प्राथमिक तहको हकमा कार्तिक लाग्ने जनाइएको छ। कार्यतालिका अनुसार नयाँ शैक्षिक सत्रको सुरुमा नयाँ शिक्षक विद्यालयले नपाउने नै लगभग लगभग निश्चित भएको छ भने उनीहरू कक्षाकोठामा प्रवेश गर्न दसैँ तिहारको छुट्टी सकिएपछि मात्र सम्भव हुने देखिएको छ। यस्तै प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तहको द्वितीय र प्रथम श्रेणीमा आन्तरिक प्रतियोगितात्मकको बढुवाको विज्ञापन पनि आगामी मङ्सिर महिनामा मात्र गरिने जनाइएको छ। यसको विषयगत परीक्षा आगामी फागुनमा सञ्चालन गरिनेछ भने नतिजा वैशाखमा मात्र सार्वजनिक हुने जनाइएको छ। आयोगका अनुसार यसको अन्तर्वार्ता आगामी जेठमा सञ्चालन गरी असारमा सिफारिस गरिने बताइएको छ। कार्य सम्पादन मूल्याङ्कनका आधारमा सोही श्रेणीको बढुवाका लागि आगामी पुसदेखि फागुनसम्म नतिजा सार्वजनिक गरिनेछ र माघदेखि चैतसम्म सिफारिस गरिने बताइएको छ। त्यसैगरी आयोगले करार सूचीमा आगामी 2079 सालको मङ्सिरमा सार्वजनिक गर्ने बताएको छ। वार्षिक कार्यतालिका अनुसार अध्यापन अनुमति पत्रको विज्ञापन आगामी चैतमा सञ्चालन गरी असारमा परीक्षा लिइने बताइएको छ र नतिजा आगामी असोजमा हुनेछ। अध्यापन अनुमति पत्र वितरण आगामी 2069 साल मङ्सिरबाट थालिने जनाइएको छ। आयोगका सूचना अधिकारी सुदर्शन मरहट्टाले अहिले कार्यतालिका सार्वजनिक गरिएको र मितिका बारेमा केही दिनमा तय हुने समेत जानकारी दिएका छन्। तल दिएको लिङ्कमा अझै विस्तृत रूपमा तालिका अध्ययन गर्न सक्नुहुनेछ। तलको लिङ्क क्लिक गर्न सक्नुहुनेछ। www.brighterknowledge.com र www.drkafle.com.np बाट पनि थप जानकारी प्राप्त गर्न सक्नुहुनेछ। Okay, wish you all the best भन्न चाहन्छौँ। कुन ठाउँबाट हामीलाई हेरिरहनु भएको छ कमेन्टमा एउटा प्रतिक्रिया दिनुहोला भनेर भन्दै यो एपिसोडमा हामी छुट्छौँ। हामीसँगै रहने प्रयास गर्नुहोला। नमस्ते।